आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा राष्ट्रिय जनगणना 2078 जो हुँदैछ त्यस सम्बन्धी विशेष महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएका छौँ। लोकसेवा आयोगको विभिन्न पदमा जस्तै खरिदार, शाखा अधिकृत, नासु, प्राविधिक सहायक सङ्घतिरको यसमा चाहिँ सोधिने प्रश्न हुन्, ती सम्भावित प्रश्न हुन्। हामी लाग्छौँ राष्ट्रिय जनगणना 2078 सम्बन्धी प्रश्न उत्तरतर्फ। राष्ट्रिय जनगणना 2078 को नारा कहिले सार्वजनिक भएको हो? यसको सही जवाफ हो 2076 कार्तिक 3 गते, हिजो मात्रै सार्वजनिक गरिएको छ। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 को नारा के हो? यसको सही जवाफ हो मेरो गणना मेरो सहभागिता। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 कतिौँ जनगणना हो? यसको सही जवाफ हो 12औँ जनगणना हो। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 को लोगो र नारा कसले सार्वजनिक गरेको हो? यसको सही जवाफ हो केन्द्रीय तथ्याङ्क विभागले। यसै गरी अर्को प्रश्न रहेको छ, जनगणनाको कार्य सञ्चालन हुने नमुना जनगणनाको मिति कहिलेदेखि कहिलेसम्मका लागि तोकिएको छ? यसको सही जवाफ हो नमुना जनगणना 2076 माघ 1 देखि 3 महिनासम्म रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना कार्य सञ्चालन हुने मिति कहिलेदेखि कहिलेसम्म तोकिएको छ? 2078 जेठ 25 देखि असार 8 गतेसम्म। यसै गरी अर्को अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 मा कति घरधुरीको जनगणना गर्न सुरु गरिने भएको छ? यसको सही जवाफ हो 11,610 घरधुरीमा चाहिँ जनगणना सञ्चालन गरिन्छ। यसको नारा रहेको छ मेरो गणना मेरो सहभागिता। हस्त, नमस्ते, धन्यवाद।